पारी मकै बारी दरियाम दरियाम ल जाऊ बरु धन गरी जाने यिनीहरू थन्चर बाल ल जाब नआइजाने मेरो जुल्फी ल जाने आइजाने कसलाई जुल्फी थन्चर नाना गेदान खाउन स्कुल जाने खा झोला छाडी पाउनु नपाछ। उषा मान्छे नाभी बोलो।
नमस्कार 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 तथा न्यानो साङ्गीतिक अभिवादन। कार्यक्रम बाडुलीको पर्खाइमा रहनुभएका समस्त दर्शकहरूलाई अन्तर हृदयदेखि नै हार्दिक धन्यवाद एवं कृतज्ञता प्रकट गर्न चाहन्छु। हिमाल पहाड तराईको साझा स्वरूप प्यारो भाव्यभूमि नेपाल नगरको एउटा पुण्य जगत विश्वका हजारौं रङ्गमञ्चहरूलाई सङ्केत गर्ने हाम्रो नेपाल सुनको माछा जस्तै एउटा स्वर्गको आभास हुने पुण्य जगत, जहाँका पवित्र गङ्गा, हिमाल, नदीनाला तथा अनेक चराचुरुङ्गी वनस्पति विभिन्नले भरिपूर्ण देश नेपाल। यो देशको भाषा, कला, धर्म, संस्कृति, संस्कारलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा चिर परिचित गराउने उद्देश्यले तय गरिएको कार्यक्रम बाडुली सदैव शनिबार साँझ 9 बजेदेखि 9:30 सम्म यहाँहरूमा आज आउने गर्दछ। आज पनि हामीले यो कार्यक्रममा विशेष गरी आदरणीय अग्रज गायकहरू, लेखक, रचनाकार, कमेडियन एवं विभिन्न विधाका व्यक्तिहरूलाई निमन्त्रणा गर्ने गर्दछौँ। आज हामीसँग हुनुहुन्छ सुदूरपश्चिमका एकदमै हास्य कलाकार, दार्चुलामा जन्मिएका र आफ्नो भाषालाई राष्ट्रिय रूपमा अन्तर्राष्ट्रिय रूपमा परिचित बनाउने एकदम ठट्यौली पाराका पोख्त व्यक्ति आदरणीय दर्शन जोशीजी हुनुहुन्छ भने त्यसै गरी पछिल्लो समयमा एउटै गीतबाट निकै चर्चा बटुल्न सफल हाम्रो विष्टजी हुनुहुन्छ। आउनुहोस्, दुईजनालाई स्वागत गरौँ। स्वागत छ दुईटैलाई।
एकदमै धेरै धेरै धन्यवाद छ।
नमस्कार, आराम छौ त?
निकै छौँ, तम छौ निका?
मुला निको छु, यी बुढो मान्छे हो, हिट्न सक्दो उठ्न सक्दो ठिकै छु, परान लागि
घर कहाँ हो बज्या तम्रो?
मेरो घर दार्चुला मारमा भन्नान।
मरमा जान्छ भयो अच्याल घरमा?
लक्ष्मीनाथ हो। कन्जे जाने हुँ, बुढो मान्छे दसैँ तिहारै बेला एकपाला गएन आयो भयो, अब नयाँ सालमा जानु।
गोरस के छ?
गोरस नानो भैँस्या हो, त्यो ल बोकिन्न हो बेटी, कहाँ बेच्छौ गर्दा भन्ला थियो बुहारी मैले भने त रन्देऊ आउन वर्ष भोलो भने हुँ। अब सक्दैन अब छैन बुढी के गरौँ।
अरू घरतिर सब ठिकै हुन्न?
सबै निका छन्, ता ठिकै हुन्न, सब सोध्य छन्।
ठिकै छ। नेपाली त नआएर छ जान्ने, सुन्नुहुन्छ न निकरी?
अब कान त सुन्ने हो भने नेपाली बोल्नु अब हम त पुराना जमानाका भ्यौँ, आँखा कान छेत्तीका धान कसले सिकायो होला।
बजे तम त निका कलाकारलाई हो भने हो त के?
अब भन्नान कोही कोहीले अब ठिकै छ, तमरा प्रसाद यहाँसम्म पुर्याइरहेको छौ, धन्यवाद छ। अब म पल्ली तमुले हौ खिचिदिया मेरो भिडियो उसबाट सिक्दा सिक्दा यहाँसम्म पुगे, तमलाई ल हृदयबाट बहुत बहुत धन्यवाद छ।
तम खा अर्खा नवल के भन्नान बजे?
म खाए दर्शन जोशी ठ्याउके बजे भन्ने हुन्।
छेउके बजे?
है ठ्याउके बजे भन्नान।
छेउके ल खाने भ्या तम?
अब कसै दिन तनाव हुन्छ, टेन्सन हुन्छ, कहाँ खाए खाने ल भन।
अच्छा बजे, गीत कति गाइरहेको छौ तमले?
गीत त छौन 12-13 गीत लेख्या हुलो, 5-6 गीत गाइहाल छु।
आफै गाउने ल भ्या? आफै लेख्दै ल भ्या?
आफू लेख्दै आफू गाउने, के गर्दा अब रहर मेट्नु पर्यो।
आज नत्तलाई सँग लिएर छ। नत्तको परिचय नत्त आफै भन, तम्रो घर कहाँ हो?
एकदम एकदम एकदमै। सर्वप्रथम हाम्रा देश विदेशबाट यो बाडुली कार्यक्रम हेरिबाट बसेका सबै दर्शकहरूलाई मेरो भित्रै हृदयबाट नमस्कार छ। नाम चाहिँ मेरो दीप विष्ट, पहाड घर चाहिँ बैतडी सुर्नया, हाल घर चाहिँ कञ्चनपुर।
दीप विष्ट, कञ्चनपुर।
हजुर।
गीत गाइरहेको छ तमले?
गीत एक पहिलो गीत गायो, बजेले चाहिँ गीत लेखेको, नातिले गाएको।
ए उनले लेख्यो गीत।
हजुर, उनले
पल्ली तम्रो पालो दिउँ कि बज्या पालो दिउँ? म
हुन्छ, सुरुमा बजेको पालो दिन्नेको के कसो बजे?
बजे सयना मान्छे तमै छ। एक गीत टक्रक्क पारे तमैले गाएको, तमैले मन परेको,
हजुर
बस बस।
अहिलेसम्म बहुत उनले हेरेको, बहुतै निको एक टुक्रो सुनाल के हुन्छ।
म जुल्फी गुलियो गर्नु।
आहा, जुल्फी गुल्यो
हे मेरी सुनकी माला, ए मेरी फुलकी माला, ए मेरी ढुकढुकी जुल्फी गुलियो, चौ चौ बिस्कुट किन्दिया गेदो भुलिलो।
चौ चौ बिस्कुट किन्दिया गेदो भुलिलो।
चौचौ बिस्कुट किन्दिया गेदो भुलिलो, चौचौ बिस्कुट किन्दिया गेदो भुलिलो। ओ मेरा नाच्चे बज्या, ओ मेरा गाउने बज्या, ओ मेरा ठेउके बज्या जुल्फी गुलियो, चौचौ बिस्कुट किन्दिया गेदो भुलिलो, चौचौ बिस्कुट किन्दिया गेदो भुलिलो।
गाउने बज्या चौचौ बिस्कुट किन्दिया गेदो, है चौचौ बिस्कुट किन्दिया गेदो। आहा, भौतुनले हेऱ्यो, कतिले हेऱ्यो?
एनाति कतिले भनौँ 32-33 लाख भ्यू पुगे, 14-15 लाख टिकटक बने, सब खुस लागिरहेछ। यमास तमले सपोर्ट गर्यो, अर्खाले सपोर्ट गर्यो, अर्खाले सपोर्ट गर्यो, जतिले ल हेऱ्यो।
गायो कहिले बज्यो अर्को केटीले?
यो कल्पना बिष्ट बहनले उसले गाएको छ नातनले। एनाति हबिसौ लेख्या चलिगयो भनौँ, सबनका प्रसाद ठिक।
अरूलाई भे तम्रो गीत त बहुत
है चिठी झोलाइ छ, ओ मेरा ठेउके बजे भन्ने अर्को छ, है उत पाछाको शिरभावर बसन्तपुर लै छ।
चिठी झोला छ, अर्को छ,
अहिले यिनीहरूको चमचमना थ्या बजे एक जमाना लै लेखे
एक जमाना। ए तमु देखिपट्टि आफू कहाँ आफूले बज्यो, नातिको हात पारिदिया गीत।
गड्डी के भ्या र अहिले मेट्टु पर्यो। अब तमरा बिठो सिक्या मुले सब ल अग्रज मान्छे तमारा जसो लेख्नु त हम नआइजान्न नाति, तमले त 500 हजारौँ गीत लेख्या, तब ल जो सिक्दो हामीले पाएका छौँ तसप्रति म खुसी छु। कमेडी सिके तमु हेरन्थे, तमरा कोइली बासन्न न्याउली बासन्न सुने लेख्दु पछि पल्ली मुनि त नआइजान झन् लेख्दु ल, यो पाछा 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 लेख्दु पछि अब थक्का थक्का।
ल ठिक छ, उनलाई तमले गायक घोषणा गरिदिए। अब एक फेर उत्तरतिर जानु। तमले कब गाया त गीतको प्रतिक्रिया के छ, कसो छ?
यो गीत चाहिँ कसो छ भनेपछि हाम्रो सुदूरपश्चिममा चाहिँ पछिल्ला समयमा चाहिँ बुढापाखानलाई एकदमै बिसन्त बिसन्दै गए, किनकि धेरै आफ्ना इजा बुवालाई वृद्धाश्रम राखिदिए होइन, त्यो सिस्टम बढ्या हुनाले त्यो एउटा चाहिँ यो घरका बुढापाखा मान्छेलाई सम्झिबाट एकचोटि सम्झना स्वरूप भन्ने हिसाबले त्यो गीतले चाहिँ त्यो भाव दिएको छ। बुढापाखा मान्छेलाई चाहिँ एकदमै सम्झिन पढाउँछ होइन, पछिल्लो पिँढीले भन्ने खालको भाव दिएको छ। बजेले लेखन गर्यो त्यो गीत, मैले गाएँ, एकदम फेरि ढल पनि बजेको एकदम गीत चाहिँ मलाई आफूलाई सुन्दा आनन्द लागन्छ, तर दर्शकहरूको माया चाहिँ पाइन्छ भन्ने कुरा आश गरिरहेको। अहिले निकालेर तात्तातो खाउँ तात्तातो लो भन्नु पनि भएन, जे होस् आजै पाइन्छ होइन।
आजी पाइन्छ, आतासिन्न हो, खरिन्न हो।
मैले तर अब आधा सिन्ने पऱ्यो। अब साङ्गीतिक क्षेत्रमा चाहिँ बजेल टेकायो होइन, तर सुदूरपश्चिमका धेरै जसा अब चिन्ने नचिन्ने धेरैका मोबाइलमा चाहिँ मेरो भिडियो पुग्या हुन्छ। कमेडी अलिकति हाम्रो यो कमेडी हिसाबले चाहिँ एउटा समाजमा सकारात्मक भाइब दिने खालका चाहिँ मैले कमेडीलाई बनाइराख्दा म त्यो एकदम हमारी भाषा हाम्रो चाहिँ अब सुदूरपश्चिमको अर्को कुरा बाटोलाई धेरै धेरै मनमुटुबाट धन्यवाद कसरी भन्नु भनेपछि हाम्रो सुदूरपश्चिमको भाषा संस्कृतिलाई जोगाउनको लेखा काठमाडौँबाट यो कार्यक्रम प्रसारण गर्नु भने सानो कुरो नै हो, एकदमै खुसी लाग्छ होइन।
हमारी भाषामा बनाउने भ्या त।
हरेक कलाकारहरूलाई बोलाइराखन्छ, यसरी चाहिँ हरेक कुराहरू सोधिराखन्छ, विगतका कुराहरूदेखि लिएर तत्कालीन कुरादेखि लिएर सबै कुरा बहुत खुसी लाग्छ कि आज चाहिँ बोलाएको तमलाई धन्यवाद।
ल अब धेरै ब्यालो नआएको त तम्रो त जो पछिल्लो आएको गीत छ दर्शकलाई बहुत त्यहाँ कति कुरोले मात्रै गरी गीत कसो रहेछ भन्ने बजे कि कलम कसो चलेको रहेछ देख्या बजे।
एकदम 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 हो। फेरि बजे नाति सँगै गाउनु कसो नाइ त ल।
ल
चमचमना थ्या बज्या एक जमाना, चमचमना थ्या बज्या एक जमाना, मेरो बजेका काला जुङ्गा सेता फर्किया, बजेका जुङ्गादेखि आमा तर्किया, ओ बज्या ओ बज्या
जमाना थ्या एक जमाना, जमाना थ्या एक जमाना, मेरा बजेका काला जुङ्गा सेता फर्किया, बजेका जुङ्गा देखि आमा तर्किया, ओ बज्या ओ आमा छाएको बेले हात चमचमना थ्या
हात सामा चमना थ्या बज्या एक जमाना, चमना थ्या बज्या एक जमाना, मेरो
बज्या एक जमाना चमचमना थ्या बज्या एक
चमचम काला जुङ्गा सेता फर्किया, बजेका जुङ्गा देखि आमा
बजेका काला जुङ्गा सेता फर्किया। हस्
आमा तर्किया ए चम बज्या
तर्किया, ओ मना थ्या बज्या एक
हो
एक जमाना।
जमाना, एक जमाना।
यसो छ
क्या है तसो भुण्यो बज्या तमले त?
हाला मानिस नाति भोलो बुढी नै हो। अब तम ततिका छौ, म इतिको छु, यिनी इतिका छन्, भोलो हम कि लजा झने ना हौँ, सब मठी जाने हौँ। यहाँ खारने के होला, कसैले के गरे काम के त कसैले निको गरे पनि निको भन्ने नि, गट्टो गरे गट्टो त नै हो। अब भोलो त मान्छे बुढी नै भेले मुला तम जतिको झन्झा त न्यारो रङरङ्गानो थियो मुला बन जान्थे,
चमचमाना थिया
हो।
धुरीबर्षालाई ल्याउँथ्यौँ कानामा हालेर ढुङ्गा बुगाउँथ्यौँ, घर बनाउँथ्यौँ।
अन
अब म बुढी त खगाडान्नु पऱ्यो उन्ज्या उठ्यो।
ए
अब 22-23 वर्ष सम्झन्ज्या त याद त आउने नाथे त तब भने अब मैले चमचमना थ्या बजी एक जना
बजेले लेख्यो, म नातिले गायो हो।
नातिले गायो
एकदम
चस्मा आँखा कहाँ हाल्या तमाका सिसा?
आमाइमा कहाँ खात नातनीले काम गाडी खिचाल्छन्, यो खालि खोलु मात्र छ।
ए हिरो भ्या आनले आमाइ खोजमा ना छौ त
ना अब बुढो मान्छे ना
ल बजे सयना मान्छे निकै भन गीत सङ्गीत भनेको के हो तमले जानेको छौ?
मेरा विचारमा त गीत सङ्गीत भने पल्ली त समाज, ठाउँ, गाउँ, नौ र पुरा देशलाई समेटी बनाएको एक सुनको बगैँचा जसो फुल फुलेका बगैँचामा फुलका माली दुलारेका भुनु नुनु पुतली उडेका यी सबलाई सङ्कलन गरेर कसैको जीवनसित, कसैको दुःखसित, कसैको पीडासित व्यथा खुसी समेटेर बनाएको एउटा गुन्जन हो जस्तो लाग्छ मलाई।
व्यथा र खुसीमा
मैले जाने त
गुन्जन भन्ने शब्द बडा गजब निकाल्यो, व्यथा र खुसी मिसिएको यो गुन्जन खिचडी
तसो हो बा। अब मैले जाने तसोइ छु। अब दुखारिनका दुःख होला, सुखका सुख
ए और के छन् तम्रो नयाँ तयार?
और निकै छन्। उन्जा तमले चिठी झोलाएछ सुन्यान न?
नाइ सुन्ने के अरे अब नयाँ तयारले पर्यो न हो तम त बटिरे न।
नयाँ तयार अब एक गद्दौँ, अब नयाँ तयार तमसित कुरा गद्दु पड्यो, यिनीसित गद्दु पड्यो। एक अब हम कलाकार कलाकार मिलिबेटीको एक न्यारो बनाउनु पड्यो सम्झनामा, एक पाछासम्म रहने गरिबेटी त्यही निको सम्झनामा हम बस्बे गर्ला। अब एक काम गद्दु पड्यो
भर कलि ल तमले के भने चिठी झोलाएछ। चिठीको जमाना त गइगयो भयो बज्या, च्याल त भिडियो कल मेसेन्जर अर्को अर्को फ्या फुल्ल कि क्या
भयो। तब मैले आज त्यो चिठी लेखे क्या भने तमरानका पालामा त मोबाइल नाथे जानेन न, यिनीहरूका पालासम्म थक्का थक्का हुनाले तम त यिन अझ के अरे जेठा भ्या, तमरा पालामा त मोबाइल चिठी लेखिदिए ऊ फल्ना खालो दिए यसलाई ऊ मुलाकात दिए भन्ने। अब हमारा पालामा के हम त झिका टाढा भ्या, आधा घन्टा तल्लो गाउँ हुने भ्यो, बाकाराङ्सी जाने भ्यौँ, ए पल्ला जाना टोला लिनु टाढा टोलको सब बिच मुने ला झाला लेखिदिए त भने उहाँ दिनु पर्यो।
तम तसो गर्दै भ्या? ए चिठीलाई अर्का कहाँ लेखिमागिदियो भ्या?
उन्जा मैले के लेखेँ भने के सोचेँ भने चिठी झोलाएछ। अब
दिनलाई नै पुग्ने भ्या
कहाँ पाइएन अब नानो गाउनु।
ल धै बजे।
तेरो फोटो धेक्या थिए फेसबुकका खोलमा, तिलाकोटी मन पर्यो पिपल पात्या थोलमा, पिपल पात्या थोलमा तेरी बलाइ छ, तोकी लेखा लेख्या कि चिठी झोलाइ छ, तोकी लेखा लेख्या कि चिठी झोलाइ छ। तम्रो फोटो धेक्या थिए बिजुलीका पोलमा, तम्रो फोटो धेक्या थिए बिजुलीका पोलमा, तम त मेरा मन पर्या ठ्यौके बज्या रोलमा, ठ्यौके बज्या रोलमा तमरी बलाइ छ, तमकी लेखा लेख्या कि चिठी झोलाइ छ,
तमकी लेखा लेख्या कि चिठी झोलाइ छ। विष्टजी नयाँ तयार के हुन्न?
मेरी नयाँ तयार चाहिँ पछिल्लो समयमा चाहिँ आज साङ्गीतिक क्षेत्रमा पाइलत बजेल टेकाइहाल्यो र यदि हजुर सबैको चाहिँ साथ सपोर्ट भयो भनेपछि एक सङ्गीत चाहिँ अविस्मरणीय खालको चाहिँ बनाउँ कि आफूको लेखा। तर अब मलाई सङ्गीतमा यसो लाग्यो, अस्ति मैले यो भिडियो बनाउने बेलाले चाहिँ अब यो चाहिँ सङ्गीतले चाहिँ पछिल्लो पाछा समयमा मलाई बुढेसकाल हेर्दैको लेखा नाति नातिनाले यसो हेर्दै बेला ए जमानामा म यसो थियौँ होला, यो गायकलै थियौँ होइन, यसो थियो लक्का जमाना अहिले हेपुन छ भन्ने हिसाबले यसो टिभीमा लगाएबाट हेर्दाको लेखाले होलो कहले हेर्क्यालाई भन्ने हो खास होइन।
हजुर हजुर।
तसो छ त हिसाबले चाहिँ अब साङ्गीतिक
तम हमारी भाषा बहुत ही निको मानिन्छ हो त।
हमारी भाषा म चाहिँ एकदमै क्याकि जन्मथलो जन्मभूमि बिसर्ग्या मान्छे सकियो, त्यो हिसाबले चाहिँ म काठमाडौँ जहाँ पुगेलाई जे पुगेलाई एकदमै आफ्नै भाषा प्यारी आनन्द आफ्नै भाषा बोल्यो, आफ्नै भाषा बोल्नुको गर्व नै बेग्लै हो नि त।
आफ्नै भाषा बोल्ने
के कसो बजे बजेले त हौ सिकायो
कसो
तमरे
आफ्नो राठ बिसद्दु नाभ्यो, आफ्नो कुल बिसद्दु नाभ्यो, आफ्नो धर्म बिसद्दु नाभ्यो, संस्कृति बिसद्दु नाभ्यो, जान्यान न।
हो त्यो
भोल उसो ठेगानामा त हामीले जानु पर्थ्यो होला, उसो तिहान जानु पर्थ्यो।
जानुपर्छ। तमले कमेडी कति खेल्लेको छौ बजे?
यिनीहरू कमेडीलाई भौती खेली के भनौँ अब त तमुसित खेले 3-4 कति खेले भौती उ बनायौँ सिरियल देखिया। अब उस म अहिले टिकटकतिर कन्जे कन्जे अब बोलिहाल्नु बुढा ल। अब अहिले मान्छेले पछ्याउनु पछि यो छेउ के हो भनेपछि जान्यो।
तमले छन्चर बाह्र भन्ने गीत तपाईँले खेल्या, तमरा
संसार बात त कति निको गीत अब तमुले लेख्या हो।
छुट्टी तमै रोइजाली संसार बार तमुवाया दार्चुला खलङ्ग बजार।
बहुत ही निको गीत।
ऊ त गीतको राजा भयो, न्यारो गीत हो संसार बार। यिनले खेलायो बोलायो, मूल्य खेले चल्यो ल, दुनियाँले हेऱ्यो पार दिल्ली इन्डियासम्म चल्यो,
दिल्ली क्या अमेरिका कोरिया कतार कहाँ कहाँ चल्यो।
कोरियासम्म चल्यो। अहिले ल मार्यो असल गरिया हुन् बुढा मान्छे।
ल एक कमेडीको डायलग सुन्नु चाहियो।
नाकामा नौ धन्य मैला नौ चुल्ठा बाट्याकी कै के हजारी फुल कुर्कुच्चा फाट्याकी, नै रङ्गको नै ढङ्गको चम्कन्या घडी जसो 10 रुपियाँ एक ल्याउने फुलेका बढी जसो,
के भित्तो भन्यो, के भन्यो, के भन्यो?
नै रङ्गको नै ढङ्गको चम्कन्या घडी जसो 10 रुपियाँ एक ल्याउने फुलेका बढी जसो।
चम्कने घडी जस्तो
अब त्यो बढी हुन्छ नि, उहाँ चौचौ पनि पानी हाल्ला पानी सोयाबिन भन्या हजारबिन भन्या
फुल्या बढी भन्यो। ए सोयाबिन फुल्या ए 10 रुपियाँ एक जोल।
फार्म गरेको फार्म त हुने मान्छे चेलो नआयो भन्ने थेबोलाई चल्यो। देखिया
हतसा गीत दुई तिन आज सुनार बज्या म त सुन्दैन मन लाग्यो।
ए सहकारदाले पल्लु पाल्यो रङ्गो झले मले सहकारनी भयो झस्सी बसी सुरुवाल खले बले भन्ने
के भन्या, के भन्या?
सहकारदाले बल्लु पाल्यो रङ्गो झले मले सहकारनी भयो झस्सी बसी सुरुवाल खले।
सुरुवाल खले भने
अब हिसो बेला बुढो मान्छे त जान
बजे पैजामा भन्यो के हो?
पाइजामा भनेका त हाल उनु यिनु न त पाइजामा सुरुवाल भन्दा कुर्ता दाउरा सुरुवाल खा पाइजामा भन्ने नाति घाँघरा भए अनि अब त नआयो लन नाति घाँघरा चोलो तल घाँघरो हुन्थ्यो।
घाघरा भने के भए नलाउने के भयो हो? अच्याल सुदूरपश्चिममा भयो के हो के बजे?
अब त यहाँ सुन के भयो, मान्छे सहर आए बुहारी सहर खोज्नु पसे उनज्या यमुने रहन सहन गरेको मान्छे हमारा उहाँ झाबु जुका टिप्दियो तल घाँसे जाने हो तल कोही नजाने भयो। अब तिनीहरूलाई कपडा त यहाँसम्म हुने भए घाँस त बुहारी भनिदियो ठेल्लोसम्म हुने भए दल जातिने घाँस संस्कृति बिसर सकिगयो नि नाति। अब त्यसलाई बुहारी सबै थमाउनु पछि पड्डै लेखा यहाँ पनि कन्जे फेसबुक खोज्छु पछि, कन्जे म्यासेन्जर खोज्छु पछि, कन्जे टिकटक खोज्छु पछि बिहा गरी लैहाल्यो सुन्काएको। अब घर खा पुर्याउनु त दिएलामा पुग्छ जाने को लिएर भने भयो त जमाना हो त्यसलाई।
पहिले तम्रा जमानामा कसो गरिन्थ्यो भने बिहा गर्दै
हमारा जमाना के हुन्थ्यो भने नाति यहाँ सुन, एक एक मुठी गरिबटी पुरा 2-3 गाउँ उठ्या गेडागुडी मगाउँथे उठाउने भए क्यार हुने न भए त कालो।
दाल साल उठाउने भए चामल ल
अब पुरा गाउँल्यान खाना खुने नभए उहाँ काम बरे तिन त खोज्नु पऱ्यो आयो भने अन्त 10-12 जना पोता मुढाइदिए त्यो गरी उठाउनु पऱ्यो। तमरा अब खबर के नहुने भयो भने 7-8 दिन हिँडीपट्टि अब 7 जोड जुत्ता ठिक हुन फाटी हुनु बेलाका बुङ्गलोको मान्छे गोग्लेको मान्छे कहाँ उहाँ पुग्दै भयो बैतडी कुना कुना पाइने नआयो मान्छे पत्तिने नआयो कुन्नीको भयो गट्टु भयो डाँकु भयो दिन खोज्ने नआयो नि तिनलाई विश्वास लगाउनु पऱ्यो। उसले बिहाको सुको मिसिल राजा जानु पऱ्यो तिनीहरू हात पार्दा मिसिल ल्याउन कहाँ जानु पऱ्यो झोलजी समस्या भयो।
जुलघाट वनवास
तस्या बिहा गर्नु पऱ्यो उनीहरू त खाला बाला गर्नु पऱ्यो। अब 8 वर्ष
उतमाले अच्यालमाले भिन्नता पुरा लगातार बताइदियो बजे।
यसो छ न उही बेला 8 वर्षमा बिहा हो ग्याल मान्छे मान्छे जसो हुन्थ्यो होला।
अच्यालके गोर बच्चा जसो अन्त के
ऊ बेला 8 वर्षमा बिहा हो बोल्ने मान्छे तमरा घर रहने बस्यो हुन्थ्यो। अहिले 20-21 वर्षमा बिहा गरे पुतारिन पारे चेला बुहारी उहाँ चेलो मैले सेवा यहाँ अर्कामा गए नजाने त के भन्ने होला। ऊ बेला निको के हो भने न एका आज्ञा एक एका रहनेला मरिगयाल पाउँ घर बचन्थ्यो, समाज बचन्थ्यो, गाउँ बचन्थ्यो। अब अहिले के छ ध थक्का रुपियाँ कम कमान भोलपरमा तेरो पुतारी पहिले घर बस्ने खबर हुन्छ। उसले कसो भन्ने होला यसो हो दिन त बदलिन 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 गयो जाने न। अब अहिले हम नातिन खा के भने तम जानुहुन्छ त भन्न मोबाइल
पहिलेका गीत उनमाले अच्यालका गीत उनमाले के फरक छ बजे?
एना पल्लीका गीत रात दिनै फरक छ। यहाँ सुन तमरो कोइली बासन्ना गीत ल सुन तम उतपाछाका नयाँ गीत सुन, अहिलेका ऱ्याप सुन, उति बेलाको घुम्बा द लप्पीका रोलो सुन, तिन गीत सुनाइदिए मान्छेहरू कहाँ सुन। त गीतको भावु फरक छ। तिन गीतसितको बनाएका ऊ जमानाका तसा गीत बनाएकी हालिन् ऊ बेला उसो चलन थियो होला, उति निको चलन थियो। पुराना गीत अहिले सुन्किया मान्छे 3-4 फेर सुनाउँछ, पहिला गीत एक फेर नसुन्ने के आयो? ए जान हौ जमाना बदलिगे, फरौकाका गीत आउनुपर्छ, लुङ्गेका गीत आउनुपर्छ, जाने न फेसनका गीत आउनुपर्छ।
पेटकोटका
ऊ बेला के थियो भने माया प्रेमलाई कति गहिले हुन्थ्यो हेर त।
अच्याल त माथिल्लो बज्यो त क्या।
उसो गहिले माया प्रेमका गीत बनाउनु त मान्छे त हेर त कति निको गीत छन्, कति निका भाका छन्।
मान्छे पुराना गीत त अलि सुन्ना त ल हजुर।
उतबणा जातलाई अचालका महोत्सवमा के फरक छ बजे?
रात दिनै फरक छैन। म लगाएर हुन्छु तसो भन्छ मैले उदिन लगाएको कुरा उठाएँ कति मिलियन पुग्या खा गायक भन्न होला, कति गीत चल्या भन्ने खा स्टेजमा बोलाउन होला, कुना के गर्दो हो त अहिले खा यो जान्नु सकेन थियो मैले। अब तम तति पुराना कलाकार हौ होइन, तम हमारा अग्रज हौ, कति अभिभावक पनि हौ, कति गीत तमले लेख्या कति गायक बनाया त्यो पर्खाछ कुरुडी। तर ल अझ मूल्याङ्कन गर्ने बेला मान्छेले पहिलोचोटि सम्झनु कसले काम गर्दै सम्झनु पऱ्यो त, बोलाउनु पऱ्यो त्यो। अब मैले 12-13 गीत गाएँ नाइ भने याला 4-5 गीत त मान्छेले नि करि सुन्दै चले। म त जा त भन्ला छ त बरिया त म ना बोलाउन मान्छे म सबै चाहिँ उता गीत त उता गीत त बरिया त ना बोलाउन।
म शब्द उतो गर।
यो के भयो तमु भन्ला अरे होला कति मिलियन पुग्दा हुनु कति करोड पुग्दा हुनु पारी ऊ मकैबारी दरियाम दरियाम ल झ्याउ बरु धन गइ जाने भए यिनीहरू छन्चरबार ल झ्याउ नआइजाने भए मेरो जुल्फी ल जाने आइजाने तल जुल्फी छन्चर नाना गेदान खाउनु स्कुल जाने खा झोला छाडी पाउनु नपर्छ। उषा मान्छे नआबी बोलाउने। अब जो तामले तमारा ऊ धेक्या त ऊ के होला त्यो उफ्री उफ्री नाच्चीवाली त्यो ज्योति मगर ऊ ढपै भ्या त हुन्थ्यो नि, ऊ पुरा झिकु छिट्टी गया ऊ खतम हुनेवाली ल झ्याउटी ऊ तलम भयो झुमी हेरेन लाज नभए न त हमारा पश्चिममा
तय सुधार गर्दा लेखा के गर्दोपट्टि हो बजे तुलै बता परमेश्वर नाना आज त ढेकी जात खास तसैले लेखा यो बाटो
यसो भएन। सुधार गर्दा के भयो भने यहाँ सुन हो, सुधार गर्दा के हो भने कतना खातम पश्चिम सुदूरपश्चिम भन्छ, कतना भाषा संस्कृति के क्या बोलिया सुदूरपश्चिममा भाषा संस्कृति झल्कने हो। भोल चाहिने सुदूरपश्चिमको मान्छे हो, सुदूरपश्चिमको भाषा हो, हमारा उहाँको हो। अब पूर्वको नआयो भने अब पूर्वको मान्छे ल हजार तपाईँ स्टेजमा 3 लाख रुपियाँ दिने भए 3 लाखमा सुदूरपश्चिममा 10 कलाकार जान छमसँग दम हामी 20,000मा जानु बरु 30 जानु माथि भने कि आमा पनि टिकट हाल्दै जानु होला स्टेजमा आएछ भने बोला।
उहाँको मान्छे मरे पूर्वमा फोलै झालो
पूर्व मान्छे ल जाब त्यो उहाँका ल जाब उनजा के भन्ने भए आजको महोत्सव सफल भयो, भव्य भयो, हाम्रो यामुन्डो भयो, क्याले भयो भव्य? रिस नआउने होला।
देखा त बिष्टजी बडा हाँसु रहन बजे त खतरा ल्यायो बजे तम राति सँग अब यिनी पक्रो जाब छाड्या बिना यिन डबल सेवा सुरक्षा
एकदम बजेको पीडा भौती एकदम बजे नातिनको कुरो भइरहन्थ्यो। नाइ
तब
क्या त।
सेवा सुरक्षा गर्नुपट्टि हो, बजेलाई चाहिँ महोत्सवमा लैझिने भन्ने कुरो लै थियो डोनो चाहिँ, तर कोही बोलाइ नदिन समस्या हाम्रो सुदूरपश्चिममा त हो
कसो भयो न तब म भन्ने हो हमारा मान्छे ढङ्गका नभए राजनीति भयो महोत्सवमा ल राजनीति चाहिँ क्या नाथेला जान कसैको मामा अध्यक्ष भ्या खुसुक्को बोला ल भने दुगिन्न गए भ्या लौमा उछिट्टिन्न।
ए
यी उनले फोन गरिहाल्नु बका त्यहाँ कहाँ छन् म यो टुटी खेलमा ल गएर दिन नआयो होला निको नआयो होला कि यिनले त गरिहाल्नु फोन कसै कसै कलाकारै तम नआया भन्नु थियो। मैले भने होला तम त मेरा ऊ हौ आगा बिठो तमले त म सिकाया हौ तबला तम मलाई बोलाउँछ निका ठोर खा अरू खन्ज्या कोही त मान्न त नै म जाउँ त्यहाँ।
अच्छा
समस्या छ त्यो।
एकदम ठिक छ बजे, बडा गजब रमाइलो छ। अब एक गीत सुन्नु ऐसा बिचमा
अब ऊ सुन्न आउन थियो।
के सुन्नु बजे?
ससुरा मेरा मास्टर थे सासु मेडम, पैसा कि केही कमी छैन खाना बेडमा, कर्ली कर्ली कपाल तेरा स्ट्रेट गरेका, हेन्सम तेरा बुढा भयो चट्ट परेका, मेरो खुसीमा आँखा लाउन्या कोही को के खाछु भन्ने होला हो यो। हजुरको उन्ज्या ऊ सुरेन्द्रले मासु लियो ठ्याउका सराप, क्यारो नाति मेरी त छ बानी खराब, तेरा गाउँकी मन्जु बोली तै त बोली नै, फेसनवाली यो नातनी के पाललो ज्वाइँ।
छेउका सरापै बात गरे त गलत प्रभाव पार्छ बजे, तमले गीतमा तसो भन्ना छ कसो?
यो त गीत भयो भने नाति हो गीत भयो। अब छेउको नाम राख्यो अब यो छेउका भने त्यो तालमे हिँड्थ्यो छेउका भन्न ल अब मेरो नाम छेउकी राखे पाछा त गीतले खन्ज्या कन्ज्या आइजान्छ नि बोजर हल्लो दियो। यो छेउका इसो भन्नलाई नाम राख्यो कि तब हो यो समस्या हो। या कहाँ भन्न थियो त?
ल ठिक छ, अब टाइम एकदमै कम छ, निर्धारित समय लगभग अन्तिम अन्तिमतिर पुगिसक्यो। कुरड गरौँ भने कलियुगै महाभारत हुने थियो, केही कुरड बजेकी सुने, केही विष्टजीले सुने, दुईटैको तर्फबाट एकमुष्ट पालै पालो 2-2 मिनटमा अर्थात् 1-1 मिनटमा टक्क मूल्य धेरै कुराहरू सोद्धलाई छुट्या हुन सक्दान्। धेरै अब भने नि कुरड गरौँ भने यो कलियुगको पुरा महाभारतै गरिदिने थियो अहिलेबाट भोलसम्म, तर समय त ना भी रोक्दे। त हिसाबले हो प्राविधिक मित्रले यहाँ सिग्नल दिइसक्यो कानमा। अब चाहिँ ए बाटोली मार्फत यहाँ आएपछि यो चिज गऱ्यो भए निको हुन्थ्यो, मैले यो चिज तमले सोद्धा बिर्सर्या, यो म भन्ने थिएँ भन्नुभयो तम्रो मनमा के छ विष्टजी मिठी
एकदमै मेरो मनमा त के छैन, एकदमै तमले यहाँसम्म बोलाइदिया तय कुराको यहाँ पहिलो कुरो धन्यवाद। र बजेले भनेको जसो चाहिँ यो कुरा चाहिँ हाम्रो सुदूरपश्चिममा जसले यो महोत्सवहरू हुनान् त्यसमा चाहिँ स्थानीय कलाकारलाई चाहिँ सम्वर्धन गर्ने काम चाहिँ सुदूरपश्चिमका हरेक मान्छेले सोधिदिनु पर्यो। यो कुरा चाहिँ मेन कुरो त त्यो हो। अनि अर्को कुरा चाहिँ हाम्रो भाषा संस्कृति कलालाई चाहिँ सबै हाम्रा सुदूरपश्चिमका मान्छेले मनबठी माया गरिदिया। अब धेरै जसो सामाजिक सञ्जालमा अहिले चाहिँ पछिल्लो समयमा देउडा गीतमा चाहिँ उसिङ खालका भिडियो बनाए धेरै देखिँदैन टिकटकमा, जो कि अब घरका परिवार बसबाट मान्छे हेर्दिन सक्ने अवस्थाका लागि त्यहाँ भिडियो छन्, तसा इसारा टाइपका भिडियो बनाउन, तर तसो चाहिँ जुन गरिदिया किनकि हाम्रो संस्कृति हाम्रो धर्म हो, त्यसलाई चाहिँ बचाउने कोसिस गरिदिया सबजना भन्न चाहनु र तमलाई बहुत बहुत धन्यवाद भन्न चाहनु।
ल तमलाई धन्यवाद, हाम्रो निम्तलाई सहर्ष स्वीकार गरी यहाँसम्म आइदिए। अब बजेको अन्तिम अब तम्रो आशीर्वाद माया प्रेम के छ एकदम लगातारले भन्नु भन बजे
तेनाति त्यसो छ, ठिकै छ। तमले बोलाया हमायौँ, संस्कृतिका बारेमा कुरा भयो, गीतनका बारेमा कुरुडी भयो, यो हामीले गरिया कुरुडी सबै पुरेखा पुर्याइदिया, सबै सुन्ने गरिदिया।
हेर्दै दर्शक हेर्ने सुन्ने तर उनखाले के भन्नु चाहने हो?
सस हो हो। उनखालाई म के भन्नु भने सकेसम्म छौन हेर जान सुदूरपश्चिमको कला संस्कृति बचाउन लेखा जधम लागिरह्यौँ। 2072 साल बैठेको म मान्छे प्रतिनिधि मैले के गरेर लाग्यो, न मैले घर बनाएँ न घरेडी बनाएँ न के गरेको छु गद्दा त अझै सको नसकियाले लाग्यो। हम के के मान्छे मिलबेटी संस्कृति बचाउन दर्शकहरूले ल साथ दिनु पर्यो। सकेसम्म हमारा ज्ञान बोला निको गर, गट्टो जन गरौ, अपराध जन गरौ, निकाइ लेखा सब लाग्दौ।
दुई दिनको जिन्दगी हो।
दुई दिनको जिन्दगी मरिबे जाने लय जाने के हो, उसो रातो कातो जाने हो, झिको गइ निङ्ला घन्टा मुनि उचिर बार जाने हो, त अझै के जाने हो, के जाने न हो।
एकदमै।
तब हजुरलाई धेरै धेरै धन्यवाद छ। म बुढा मान्छेलाई आज बाटुली कार्यक्रममा यी टिपीको आगोबाट राखिदिया, तसोमा खुसी छु, निको छु, बाँचिरया निक्का भएर।
एकदम धन्यवाद हाम्रो निम्तलाई यसरी सहर्ष रूपमा स्वीकार गरी यहाँसम्म आइदिया। आजले अघिल्ला कार्यक्रममा हम अवश्य तमलाई पक्काले बोलाउनेछौँ। त दर्शक, कार्यक्रमको निर्धारित समय लगभग सकिसकेको हामीलाई जानकारी आइसकेको छ। अब भने च्यात्तिने बेला भइसक्यो भने नि मरेपछि लानु के छ र बाँचुन्जेल हाँसिदिने गर। दुई दिनको जिन्दगी के लिएर यो पृथ्वीमा आयो, के लगेर यो संसार छोडेर जानु छ, कुन आफ्नो कुन पराई, भोलि मरेर जाने जिन्दगीमा घुटुक्क बाटुली लाया तमै छन्चर बार, घुटुक्क बाटुली लाया तमै छन्चर बार, सुझाव सल्लाह दिया छ कि छैन सार, सुझाव र सल्लाह दिया छ कि छैन सार भन्दै आजको कार्यक्रम बाटुली मार्फत म लगायत प्राविधिक मित्रलाई अन्तर हृदयदेखि नै हार्दिक धन्यवाद ज्ञापन गर्दै आदरणीय अतिथिहरूलाई सम्झँदै दर्शकहरू भनेका कलाकारका पवित्र धाम हुन्, गया हुन्, केदार हुन्, मन्दिरहरू हुन्, तपाईँहरूको मुटु हामीले बस्ने पुण्य धाम हो। त्यही भएर तपाईँहरूका उचित सुझाव सल्लाहहरूलाई मध्यनजर गर्दै अर्को हप्ताको शनिबार पनि म तपाईँहरूमा आज आउनेछु भन्दै अहिलेको लागि तपाईँहरूबाट बिदा हुन चाहन्छु। हेर्दै रहनुहोला टिभी टुडे। हस्त धन्यवाद, नमस्कार।